ल आजको
पुस्नुपर्छ र फेरि।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज नयाँ दिन नयाँ ब्लग तपाईलाई स्वागत गर्दै हामी आज चाहिँ काफल खान जाने कार्यक्रम छ। के कति सक्छौँ काफल टिप्न, धेरै भयो आफै काफल नटिपेको, सके जति आज काफल टिपेर खाने प्लानमा छौँ। निकै अप्ठ्यारो बाटो उकालो लागेका छौँ। यस्तो तल भिड छ, माथि भयो तल चाहिँ भिड छ। हामी आज काफल खाने कार्यक्रम थियो, त्यो काफल खाने कार्यक्रम हेरौँ कति सकिन्छ, पाकेको छ कि छैन। यी काफल टिप्नेवाली मैले तल देखाएको छु। यो तल खोला हो, सानो खोला, यहाँबाट उकालो हिँड्नुपर्ने अप्ठ्यारो बाटो छ। ए गाह्रो छ नि, कहाँ सजिलो छ र। उकालोले सताइरहेको छ। यो करिब करिब 1 घन्टा लाग्ने उकालो हो। हामी टोपी उल्टै लाउँदो रहेछु, यस्तो छ अवस्था। पारी घाम लागिसक्यो, बिहान बिहान हो। अब सबैभन्दा हिँड्न गाह्रो चाहिँ उकालो हुँदो रहेछ। भारीसँग झन् के सकिन्थ्यो होला यो बाटोमा, तर यो बाटो घाँस दाउरा गर्ने बाटो चाहिँ हो। यो बाटो यस्तो छ, यो चाहिँ गाउँ जाने बाटो, चिप्रेन भेरी नगरपालिकाको वार्ड नम्बर 5 गाउँ जाने पैदल बाटो हो। यो सडक बाटो त छ, तलबाट गाडी जान्छ, तर हामी आज काफल खाने कार्यक्रम भएको हुनाले यो बाटो आइएको हो। यस्तै छ फारी काफल टिप्ने मान्छेको हालत यस्तो छ। सकिन्छ त? हामीले म्याडमको हालत खराब छ उकालोमा हिँड्नाले।
सकिँदैन भिडियो भाइ,
सकिन्छ होइन?
छाती दुख्न लागेको,
हिँड्दाखेरि छाती दुख्छ, नाटक फेरि टाउको चिलायो पसिनाले।
कस्तो गाह्रो भयो आज भाइ। मेरो
उकालोमा हिँड्दा पसिना आउँछ नि त, अनि फुटी खाएर पसिना मेटिन्छ त, मेटिँदैन नि।
मरिगयो
हे गाह्रो छ, यो गाह्रो छ त गरी खान कहाँ सकिन्छ त।
होला खुब त्यसै।
सुखमा राखेको मान्छेलाई अब उकालो हिँड्न गाह्रो भएछ। यस्तो मेरो
अब दुःखमा राखिदिनु।
दुःखमा राख्नु के ठुलो कुरा भयो र। खाउँ त म पनि
पुस्नुपर्छ र फेरि।
ठुला दाना मनपर्छ नि त, जुठो खान्छु त अनि
अनि त्यो जुटुकै हाल्थ्यो पछि
त्यो भित्र पस्याएको थियो र जुठो खान्न नि त अनि गर्मी भयो साह्रै, काफल त खाउँला नि,
किन आएन त?
सकिएपछि कसरी आउँछ त। यस्तै हो साथीहरू, गाह्रो छ, सजिलो पनि छ, रमाइलो पनि छ, ओभरअल फ्यान्टास्टिक छ।
भयो अब कस्तो होला भिडियो खिच्नु पनि। अब हिँड अब उकालो बाटो, उकालो बाटो लाग्यो, उकालो बाटो।
ल फेरि लाग्यौँ हामी। यो उकालो करिब 1 घन्टा लाग्छ। कसरी ओह्रालो बाटो हुन्छ त अनि उकालो लागेपछि। हे गाह्रो छ, यस्तो छ अवस्था, यस्तो सिधा सिधा उकालो छ,
उकालोमा कोल्टे हुन्छ त नि
गाह्रो छ। यस्तो मजा लाइट पऱ्यो यार अहिले त, सुटिङ टाइपको।
हो खै
त्यसपछि रुख चढ्नु पर्यो, टिप्नु पर्यो, छान्नु पर्यो, खानु पर्यो, अर्कालाई दिन पर्यो, गाह्रो।
काफल खानु पऱ्यो, अरू उसलाई नि बनाउँ ल ल ल्याउनु पऱ्यो फेरि
स्यालु पाकेको रहेछ,
त्यहीँ त होला, जहाँ तिमीहरू राख्यो त्यहीँ होला। यति देखाउनु मलाई पनि ओइ राख यता खिच्नु ऐसा खायो यहाँ म हुनु मलाई खिच्नु ऐसा खाएको ऐसा मिठो छ,
स्यालु खानु पर्यो। स्यालु बच्चा हुँदा धेरै खाइन्थ्यो, अनि चुकिलो हुन्छ त स्यालु, मिठै त हुन्छ नि।
यो त मिठो हुन्छ कि, तर कति आफूलाई मात्रै खिच्नु चाहिँ मलाई पनि खिचिदिनु न ऐसा खायो भिडियो।
स्यालु खाएको बच्चापनको बालापनको याद आउने भयो।
याद पनि आउँछ र। देखाउनु मिठो खाउँ।
यसमै छ मजा।
काफल कति बेला खाने हो अब?
काफल त अब खाउँला नि, अलि चुक्लो पनि लाग्यो यार।
कोही कोही लाग्छ।
स्यालु त लास्ट मिठो लाग्थ्यो बच्चा हुँदाखेरि यार, आजभोलि धेरै भइसक्यो नखाएको।
धेरै
यो चाहिँ ठुला दाना गरेको रहेछ, अलि बढी मिठो हुने क्या, रसिलो पनि। या काँडो बिजिहाल्यो। मिठो चिज त अनि कहाँ काँडा हुँदैन त, जे चिज राम्रो त्यही काँडा हुन्छ। यहाँ पनि छ, ओइ खसिहाल्यो नि जस्तो लाग्यो। एकताल हेरौँ न, ठुला ठुला दाना गरेको ऐसेलु यहाँ रहेछ त है। दामी मिठो यार यो त, लास्ट मिठो। या काँडो बिजिहाल्यो। या यस्तै हो, झारझार भिरभिर गरेर काफल चाहिँ रहेछ यहाँ, थोरै धेरै उतो रहन्छ। काला राता थोरै थोरै, त्यस्तो धेरै त्यति राम्रो काफल त होइन।
दिनु अन्त खानु
खानु त टिपेर कहिले हो क्या जङ्गलमा काफल जति पनि खान पाइयो नि,
पाइनु त पाइयो, त्यसै त पाइन्छ।
तर यो धेरै उ रहन्छ, थोरै रहेछ। काफल त यस्तो हुनु पऱ्यो, ठुला ठुला दाना गरेको, रातो कालो रसिलो, खाउँ खाउँ लाग्ने, रुखो चर्न पनि रहर लाग्दो हुने। यहाँ त यस्तो छ हालत, तर मातेर होला राम्रो।
चिकिलो लाग्यो।
चुलो हाट। अब यो रुखमा जान्छु अब म एकताल।
त्यो माथि हुन्छ कि धेरै काफल जाउँ माथि खानु, माथि खानु।
कहाँ
मिठो छ काफल, कति मिठो छ, कति मिठो हो छ।
काफल अलि मिठो काफल भेट्यो, कति मिठो भने कति धेरै मिठो।
चाख्नु त पहिला
सानो सानो दाना रहेछ नि,
छन धेरै ठुलो छ नि त।
ठुला दाना मनपर्छ नि त। खसिहाल्यो त, खसिहाल्यो।
कुन दुन पाती लिनु पाए जस्तो नि त।
मिठो हुन्थ्यो खानु है।
हेर्नु त काफल
म त मलाई हो कि सोचिरहेको क्या, देखाउन रहेछ यहाँ।
लगाउनु खानु नलाउनु
ल यो डालो हेर त, दामी।
मिठो छ क्या काफल त। माथि
चिसो पानी काला काफल भने यही होला होइन।
काफल भएको ठाउँ पुग्नु यो हातमा अटाउँदै अटाउँदैन क्या।
खस्यो यार ज्याकेट। हामी फाइनल्ली काफल हुने ठाउँ पुगिसकेका थियौँ अगाडि नै। भगाब खाँदैछौँ अब। किन छोड्या त त्यो?
यत्रो चिपे भएको अब। काफल कस्तो मिठो,
देखाउ त,
मिठो छ काफल।
धेरै छ।
मिठो छ। यो पनि राम्रो छ तर
त अहिलेलाई चाहिँ यति छ। काफलको बुटा यहाँनिर पनि छ, तर यो नपाक्ने काफल पऱ्यो कि यो।
ल
ल खाउँ त अलिकति डिभाइड गरेर।
मिठो छ।
ल आजको उपलब्धि जम्मा यति भयो। टिपेर हामी घर पुगिसकेका छौँ।